गगन थापा स्वयंलाई पनि अख्तियारमा 76 सालमा यही खसी प्रकरणमा ठाडो निवेदन परेको छ, ठाडो उजुरी परेको छ 76 सालमा। बाख्राको खसीको फाइलले गगन थापालाई चाहिँ तपाईँको चाहिँ खसी पार्न सक्छ है फेरि। अब यो कारबाहीको सुई त्यो खसी खै भन्नेमा गयो भने के हुन्छ? गगन थापा स्थिति के हुन्छ? हेर्नुहोस् त, किलोको किलो फेरि तोला हो र भने किलोको किलो। अनि गगन थापाले नैतिकता पाठ पढाउन सिक्छ, सुहाउँछ? शेरबहादुर देउवा वाइट बडीमा 4 अरब 35 करोडमा शेरबहादुरको नाम आएको होइन, गगन थापाको पार्टीको सभापति होइन। अनि गगन थापाले नैतिकता पाठ सिकाउनु मिल्छ? टेरामस कसले गरेको? उहाँकै पार्टीको नेता होइन, सांसद होइन, दुई दुईजना दिनभरि मन्त्री अनि बेलुका भएपछि अख्तियारमा बयान दिनेका होइन। खै प्रश्न हो, खै प्रश्न उठाएको?
ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत।
अनि प्रधानमन्त्री बन्न चाहिँ लायक रे नेपाली काङ्ग्रेसले चाहँदाखेरि, अनि काङ्ग्रेसले भनेर नमानेर माओवादीतिर गयो भने सहकारी ठग हुने। जनयुद्धका लडाकुले नुन खान पाएको छैन हुम्लामा, कमान्डर चाहिँ सुन खाने यहाँ किलोको किलो। अब ठाडो निवेदनकै आधारमा कारवाही गर्ने हो भने यहाँ कुनै पनि नेता बाँकी छैन।
यो संसदीय छानबिन समिति नबनाइकन हामी चाहिँ संसद खोल्न दिँदैनौँ भनेर भनिरहेको छ।
बनाऊ बनाऊ नि त, त्यसो भए वाइट बडीको नि बनाऊ, तयार हो काङ्ग्रेस? वाइट बडीको नि बनाऊ, यतिको बनाऊ, ओम्नीको बनाऊ, 41 अरबको क्यान्टोनमेन्टको बनाऊ, बनाऊ क्या सबैको बनाऊ, नक्कली भुटानीको बनाऊ, यति ओम्नीको बनाऊ, अन्नपूर्ण बेस क्याम्पको बनाऊ, नेपाल ट्रस्टको बनाऊ, सबैको बनाऊ न, बनाऊ बनाऊ बनाऊ, बनाउने भए बनाऊ।
रवि लामिछानेलाई छानबिन गर्नु पर्यो, संसदीय छानबिन समिति बनाएर भनेको छ।
तयार हो काङ्ग्रेस? काङ्ग्रेसको एकजना नेता बाँकी रहन्छ, एकजना।
नमस्कार गरे हेमन्तजी, नमस्कार छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले जुन किसिमबाट राजनीतिक उथल पुथल छ, यो नयाँ समीकरण बनिसके पछाडि माओवादीको एकजना तेस्रो दर्जाको नेता कृष्णबहादुर महरा जेल गइसक्नुभयो, जेलको हावा खाइसक्नुभयो उहाँले। भरे उहाँ चाहिँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, तर उहाँको चाहिँ नैतिक रूपमा उहाँको चाहिँ अब चाहिँ पर्सनल रूपमा जसरी भन्ने हो, राजनीतिक मूल्य र मान्यताको आधारमा अब उहाँको राजनीति सकियो, डामाडोल भयो, सकियो भन्ने चाहिँ स्थितिमा उहाँ पुगिसक्नु भएको छ। सँगसँगै काङ्ग्रेसका अब थुप्रै नेताहरूको फाइल खोलिँदैछ भनेर राजनीतिक वृत्तमा चर्चा पनि छ। यी समग्र घटनाक्रमहरूलाई तपाईँ कसरी नियालिरहनु भएको छ अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई?
अब पहिलो कुरो त नेपालको राजनीतिमा जुन किसिमको अस्थिरता आइरहेको छ, यो अस्थिरता हाम्रो जनमतको अपेक्षा अनुसार होइन। जनमतलाई तिरस्कार गरेर यो 15 महिनाको समयमा तीन तीन पटक हेर्नुहोस् है विश्वासको मत लिनुपर्ने अवस्था प्रचण्डलाई आएको छ। 32 सिटको पार्टीले सरकार हाँकिरहेको छ, त्यसमा पनि नेपाली काङ्ग्रेस र एमाले, त्यसमा पनि ओली र चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा माओवादी प्रचण्डलाई बोक्नलाई कहाँ कुरिरहेछ क्या, मेरो पालो कहिले आउला भनेर, मेरो नम्बर कहिले आउला भनेर कुरिरहेको परिस्थिति छ। र प्रचण्ड के गर्दैछन् भन्दा अब अस्ति उहाँले भनिहाल्नुभयो एउटा कार्यक्रममै, जुन दिन यो नयाँ गठबन्धन बनेको थियो, म नमरुन्जेल यस्तो उथल पुथल भइरहन्छ। हेर्नुहोस् है शब्द, म नमरुन्जेल रे, बाचुन्जेल भन्न पनि सक्नु भएन कि उहाँले। नमरुन्जेल भन्नुको अर्थ प्रचण्ड बाचुन्जेलसम्म यस्तै रहनुपर्छ, यदि राजनीतिक स्थिरता हुने हो भने प्रचण्ड मर्नुपर्छ भन्ने भाष्य उहाँले सिर्जना गर्नुभएको छ। नम्बर 1।
यो तपाईँले सिर्जना गरेको होइन, स्वयं प्रचण्डले सिर्जना गरेको हो यो।
अनि उहाँले सिर्जना गरेको भाष्य नमरुन्जेल हो, नमरुन्जेल भन्नुको अर्थै त्यही हो। हेर्नुहोस् कतिपय सन्दर्भमा उहाँ चिप्लिनु हुनुहुन्छ क्या, हेर्नुहोस् कहिले कम्फर्टेबल भनिदिनुहुन्छ, कहिले पृथ्वी सिंहले मलाई प्रधानमन्त्री बनाउन भनिदिनुहुन्छ। अब अस्ति त भनिदिनु भइहाल्यो म भुवाक्क लात्ता हानेर हिँडिदिन सक्छु, प्रधानमन्त्रीले लात्ता हान्ने मिल्छ? अनि प्रधानमन्त्रीले लात्ता हान्ने भए अनि जनताको अपेक्षा अनुसार काम नगर्ने प्रधानमन्त्रीलाई चाहिँ हामीले केले हान्ने हो फेरि? हेर्नुहोस् हो कि भन्नुहोस् त, त्यो सुहाउँछ?
जाडोले हान्ने हो कि पनिउले हान्ने हो कि अथवा केहीले अथवा कसैले फुलगुच्छाले पो हान्ने हो कि?
अनि होइन कोदालोको पासोले पो हान्ने हो कि गाउँतिर? हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ यो के छ, अस्थिरता भएको छ। यो पटक्कै चाहिँ नेपाल र नेपालीको निमित्त, देशको निमित्त यो राम्रो छैन, नम्बर 1। नम्बर 2, अब सरकार, नयाँ सरकार बन्यो, विश्वासको मत पनि उहाँले पाउनुभयो होइन, र सत्ता टिकाइरहनु सफल पनि हुनुभयो। तर अहिले आशा चाहिँ के गर्न सकिन्छ भन्दा पहिलो सरकार एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको दल मिलेर बन्दा पनि हामीलाई के चाहिँ तपाईँको चाहिँ माओवादी मिलेर बन्दा पनि हामीलाई के अपेक्षा थियो भन्दा नयाँ दल आएको छ, नयाँ दलले यी पुराना दुईटा बुढाहरूलाई चाहिँ तपाईँको चाहिँ गोरु नारे जस्तो नारेर चाहिँ तपाईँको दायाँमा लट्ठी लाएर लाइनमा लिएर हिँड्छ है, मेलोमा लिएर हिँड्छ भन्ने हामीलाई लागेको थियो त्यति बेला पनि। तर त्यो सरकार टिकेन, 63 दिनमै ढल्यो। हेर्नुहोस् अब अहिले चाहिँ केही आशा गर्ने ठाउँ के देखियो भन्दा अहिले पनि फेरि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सरकारमा हुनुहुन्छ, त्यसमा पनि गृह मन्त्रालयमा हुनुहुन्छ।
उहाँले अहिले 12 दिनको बिचमा गृहमन्त्रीको 12 काम भनेर आइरहेछ। हेर्नुहोस्, हरेक दिन एउटा काम। हेर्नुहोस् त, यो टेलिफिल्म जस्तो क्या, हरेक दिन एउटा एपिसोड भने जस्तो हरेक दिन एउटा काम। हेर्नुहोस्, यो किन देखियो भन्दा चाहिँ तपाईँको रिजल्ट आयो। हेर्नुहोस्, उहाँले मध्यरातमा गएर लघुवित्त पीडितहरूलाई 42 दिनदेखिको आन्दोलन चक्लेट बाँडेर साझाबास चढाएर पठाउनु भयो। लघुवित्त पीडितहरू खुसी भएर गए, होइन? अर्को आरती शाहको कुरा आयो, उनका परिवार खुसी भएर गए, सम्झौता गरेर पठाइयो। अर्को माओवादीको ढाडमा टेकेर टाउकोमा हान्यो। हेर्नुहोस् त, प्रचण्डको ढाडमा टेकेर चाहिँ टाउकोमा हान्यो, दिपेश पुन पक्राउ परे। हेर्नुहोस्
पहिले प्रचण्डले भन्थे म चाहिँ ढाडमा टेकेर टाउकोमा हान्छु, अग्रगामी छलाङ मार्छु भन्थे।
हो। तर अहिले के भयो भन्दा हिजो त्यो कस्तो थियो अवस्था भन्दा 64 सालको माओवादीले त्यो भन्न सुहाउँथ्यो, 121 सिटको माओवादी थियो।
अहिले चाहिँ
अब यत्रो माओवादी अहिले चिम्टाले टिप्नु पनि माओवादी भएको छ। हेर्नुहोस्, यसरी टिप्नुपर्छ नि त अहिले माओवादी त 32 सिट भनेको। अनि अब अहिले के भयो भन्दा पृथ्वी गोलो छ, अहिले रविको पालो आयो। हेर्नुहोस्, अनि उनले अहिले चाहिँ तपाईँको दिपेश मुनलाई पक्राउ गरे काठमाडौँबाटै। हेर्नुहोस्, अब त्यस पछाडि कृष्णबहादुर महरा, तपाईँले तेस्रो तहको नेता भन्नुभयो, दोस्रो तहको नेता कृष्णबहादुर महरा
तेस्रो वरीयताको नेता।
बरे त पनि उपाध्यक्ष हो उहाँ। हेर्नुहोस्, पार्टीको प्रचण्ड पछाडिको नेता हो उहाँ। हेर्नुहोस्, पहिला पनि चाहिँ तपाईँको जनयुद्ध हुँदा वार्तामा आउँदा पनि वार्ता कमिटीमा बस्ने मान्छे उहाँ। हेर्नुहोस्, महरा सर हो, महरा सर कहाँ कृष्णबहादुर महरा?
सरकारकै नेतृत्व गरेर अन्तरिम
तपाईँले त्यो कृष्णबहादुर महरा भनेर त्यो फर्गट एस्टरडे सम्झिनु होला तपाईँले, होइन नि?
सरकारको
महरा सर हो पहिला उहाँ, फर्गट एस्टरडे भन्ने प्रकरण सम्झिनु भयो होला।
63 62 63 को आन्दोलन पछाडि अन्तरिम सरकारमा नेतृत्व गरेर आएका पात्र नै कृष्णबहादुर महरा थिए,
हो, कृष्णबहादुर महरा होइन। त्यस कारणले गर्दाखेरि महरा सर त्यो भयो।
महरा सर।
त्यस कारणले गर्दा रवि लामिछानेले अहिले जे काम गर्नुभएको छ गृहमन्त्रीको हैसियतले चाहिँ तपाईँको एउटा चाहिँ हिम्मतिलो गृहमन्त्रीको हैसियतले उहाँले काम गर्नुभएको छ। इतिहासमा यतिको गृहमन्त्री असम नेपालले पाएको थिएन। हेर्नुहोस्,
र तपाईँको अहिले यो त भयो, अहिले सरकारले गरेका काम कारबाहीका विषयका कुराहरू भए, गृहमन्त्रीको एक्सन ओरिएन्टेडका विषयमा तपाईँले प्रश्न पार्नुभयो। अब मेरो प्रश्न, यो सरकारलाई डिरेल बनाउनका लागि, यो सरकारलाई भत्काउनका लागि सबैभन्दा चाहिँ कम्मर कसेर राति निन्द्रामा पनि नसुतेर यो सरकार कसरी ढलाउन सकिन्छ भनेर दिवा सपना अथवा चाहिँ त्यो स्वैर कल्पना कसरी बुनिरहेको छ भने नेपाली कङ्ग्रेसले बुनिरहेको छ र त्यो नेपाली कङ्ग्रेसमा कमान्डरको रूपमा भूमिका अहिले कसले खेलिरहेका छन् भने गगन थापा, महामन्त्री गगन थापाले खेलिरहेका छन्, किनकि शेरबहादुर देउवाको निर्देशन छ उनलाई भनेर चाहिँ भनिन्छ राजनीतिक वृत्तमा। किन गगन थापा रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा देखिसहँदैनन् भन्नुहोस् त?
अब दुईवटा कुरा छ यसमा। एउटा कुरा, गगन थापाहरू 25-30 वर्षदेखि राजनीतिमा लागेको मान्छे, बल्ल बल्ल कृपाले, कृष्णप्रसाद सिटौलाको चाहिँ कृपाले स्वास्थ्य मन्त्रीसम्म भए। हेर्नुहोस् होइन, पार्टीको महामन्त्री त भए, सरकारमा त स्वास्थ्य मन्त्री हो। हेर्नुहोस् एउटा। अर्को रवि लामिछाने 6 महिनाको बिचमा चाहिँ तपाईँको 21 सिटको दल बनाएर पार्टीको सभापति सहित उपप्रधान तथा गृहमन्त्री, अर्को रेकर्ड ब्रेक गरे उनले। 15 महिनाको बिचमा दुईपटक गृहमन्त्री, रेकर्ड ब्रेक हो यो नेपालमा, पहिलो पटक हो। हेर्नुहोस्, 15 महिनामा दुईपटक गृहमन्त्री, उपप्रधान सहित त्यही पनि।
निश्चय पनि, निश्चय पनि।
अब उप पाउने त चाहिँ तपाईँको गगन थापाले त कहिले हो कहिले हो। हेर्नुहोस्, बल्ल बल्ल स्वास्थ्यबाट उक्लिया छ, उपसम्म पुग्ने कहिले हो, गृह पनि कहिले हो। त्यो एउटा चाहिँ इख छ। युवा के हुन्छ भन्दा महिलाको शत्रु महिला हुन्छ, पुरुषको शत्रु पुरुष हुन्छ, युवाको शत्रु युवा नै हुन्छ क्या। युवाले एउटा युवाले हुँदैन।
युवाको शत्रु वृद्ध हुँदैन त्यसो भए।
हेर्नुहोस् है, युवाको शत्रु युवै हुन्छ, उसैले उता तान्छ हो,
रवि लामिछाने युवा छन्, उनको कुनै चाहिँ अलिकति चाहिँ टकराव लिने मान्छे कोही छ शत्रु भने त्यो चाहिँ गगन थापा चाहिँ अब युवा नै भए भन्ने आशय तपाईँको।
अरू पार्टीको युवा नै छन् हो। हेर्नु न तपाईँ, प्रचण्ड त मिलेकै छ नि त। हेर्नुहोस्, केपी ओली पनि त मिलेकै छ नि त,
केपी ओली पनि मिलेका छन्, आफै वकिल बनेर प्रचण्डले त डिफेन्स पनि गरे संसदमा।
गरिरहेछन्, दुवैजनाले गरिरहेछन्। हेर्नु सङ्घीय संसदबाट होइन। तर गगन थापाहरू किन यो गर्न पर्यो एउटा। दोस्रो कुरो, गगन थापाले यो नैतिकताको, गगन थापाले जुन किसिमले नैतिकताको कुरा उठाएर चाहिँ रवि लामिछानेप्रति लक्षित गरेर सहकारीका कुराहरू उठाइरहेका छन् उनले।
गगन थापाको मनमा किन आगो बलिरहेको छ त?
पहिलो कुरो गगन थापालाई लागेको त्यो जुन प्रकरण छ, पहिला अस्ति स्थानीय तहको निर्वाचनमा 79 सालको निर्वाचनमा चाहिँ स्थानीय तहमा चाहिँ काठमाडौँ महानगरपालिकामा उठ्नु भएको एमालेको उम्मेदवार केशव स्थापितले भन्नुभएको छ क्या, त्यो खोसी खै खोसी, हेर्नु त त्यो खोसी छ क्या उहाँलाई पनि, उहाँले पनि भन्दै हिँड्नु भएको छ। हेर्नुहोस्, पटक पटक उहाँले पनि स्पष्टीकरण दिनुभएको छ। हेर्नुहोस्, गगन थापाले स्वयंले पनि अरूलाई सहकारी भन्ने, ठग भन्ने, अनि आफ्नो कुरा चाहिँ खै, खसीको कुरा खै, एउटा।
तर खसीको त अब गगन थापा र यो बाख्रा काण्डका विषयमा बडो बडो व्याख्या चाहिँ उठेको छ।
अनि उहाँले के भन्नुभयो भन्दा, उहाँले के भन्नुभयो, ठिक छ,
मेरो पनि जिज्ञासा छ क्या तपाईँलाई, पर्खनुहोस् त। यो गगन थापासँग जोडिएर खसी र बाख्रा काण्ड जुन आउँछ नि, गगन थापाले भन्नुभएको छ मैले ह्याकुलो बनाएर खाएँ, मैले सुकुटी बनाएर खाएँ, मैले पोलेर खाएँ, मैले चाहिँ तपाईँको चाहिँ विभिन्न परिकार बनाएर खाएँ भनेर उहाँले भन्नुभएको छ होइन, खुट्टाको सुप बनाएर खाएँ, अनेकन कुराहरू गर्नुभएको छ।
खाएँ, खुट्टाको सुप बनाएर खाएँ, भुटन बनाएर खाएँ, होइन, त्यस्तो छ कुरा।
तर सहकारी प्रकरणसँग दाँजेर खसी काण्डलाई चाहिँ यसरी व्याख्या र विश्लेषण गर्न मिल्छ?
अनि यस्तो हो
सहकारी काण्डको त कम्तीमा ठाडो निवेदन परेको छ, पीडितहरूले निवेदन दिएका छन्।
तपाईँ हो, यही सन्दर्भ पनि पहिलो
खसी काण्डको त निवेदन छैन होला सम्भवतः।
कुरो त के बुझ्नुपर्छ भन्दा, मैले पनि यो अरूले भने सुनेको कुरा हो क्या, यो खसी प्रकरण गगन थापा आफैले स्पष्ट गरिदिनु भएको छ एउटा कुरा। दोस्रो कुरा, गगन थापा स्वयंलाई पनि अख्तियारमा 76 सालमा यही खसी प्रकरणमा ठाडो निवेदन परेको छ, ठाडो उजुरी परेको छ 76 सालमा, जुन बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए।
ए गगन थापाले कुन खसी खाएको हो, कति मात्रामा खाएको हो, ह्याकुलो खाएको हो कि चाहिँ फराई गरेको खाएको हो कि खुट्टाको सुप खाएको हो कि, यसको चाहिँ छानबिन गराइ पाऊँ भनेर निवेदन परेको छ अख्तियारमा।
हो फ्राई गरेको कि चाहिँ भुटेको कि के हो होइन, निवेदन परेको छ, के हो कसो हो, कहाँबाट लिएको त्यो अनुदान, होइन, त्यो अनुदान खै, अनि मासु बेच्न राखेको पसल खै, हेर्नुहोस् पसलको पनि कुरा छ त्यहाँ, र ठाडो निवेदन परेको छ। अब ठाडो निवेदनकै आधारमा कारवाही गर्ने हो भने यहाँ कुनै पनि नेता बाँकी छैन। अख्तियारमा ठाडो निवेदन लिएर नगएको मान्छे नै छैन कुनै पनि नेता सन्दर्भमा। शेरबहादुर देउवा भन्नुहुन्छ, उहाँको वाइट बडी बनाएको छन् मान्छेले। केपी शर्मा ओली यति ओम्नीको कुराहरू छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको माधव नेपाल, चाहिँ तपाईँको बाबुराम भट्टराईहरू भालुवाटारको कुरा छ, हेर्नुहोस् होइन, मुद्दै पुर्याएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यहाँ भ्रष्टाचारको काण्डमा नमुचेको मान्छे छैन। तर यिनीहरूको कुरा र रवि लामिछानेको कुरामा चाहिँ फेरि आकाश पतालको फरक छ है फेरि।
फरक के छ बताउनुहोस् त।
हो, तपाईँले यो सही सान्दर्भिक कुरा उठाउनुभयो कि पहिलो कुरो रवि लामिछाने सूर्यदर्शन सहकारीको सञ्चालक पनि होइन, लोन समितिको सदस्य पनि होइन, नम्बर एक। त्यो सञ्चालक समिति र त्यो चाहिँ तपाईँ सहकारीको लोन समितिमा नभएको मान्छेलाई जबरजस्ती गोर्खा मिडिया नेटवर्कले चाहिँ सहकारीको पैसा ल्याएर चलाएको भन्ने हिसाबले अब गोर्खा मिडिया नेटवर्कको साउ छ जीवी राई, हेर्नुहोस् ऊ फरार छ, हेर्नुहोस् है। अनि रवि लामिछाने छन् त्यसको कर्मचारी, हेर्नुहोस्। तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ कुनै चाहिँ तपाईँको संस्थाको कर्मचारी हुनुहुन्छ भने तपाईँलाई तपाईँको मालिकले
अनि कर्मचारी रहेसम्म मालिकको अपराधप्रति कर्मचारी चाहिँ भागीदार बन्नु पर्दैन?
बारीको सुन्नु न, सुन्नु न, तपाईँलाई भन्दैछु त, तपाईँलाई तपाईँको मालिकले सहकारीबाट ल्याएर ऋण ल्याएर ल्याएर तलब खुवायो कि, बारीको पाटे बेचेर ल्याएर खुवायो कि, श्रीमतीको गहना बेचेर ल्याएर खुवायो कि, तपाईँले कहिले सोध्नुहुन्छ?
कृपया कृपया बताउनुहोस् त। त्यो सरकारको विषय भएन।
सरकारको विषय भएन। तपाईँले सोध्नुभयो भने नि मालिकले के भन्छ भने तँलाई के चाहियो, तलब पाए भएन भन्नुहुन्छ, हो कि भन्नु त मालिकले?
निश्चय पनि, निश्चय पनि।
हो, व्यावहारिक पक्ष यो हुन्छ हाम्रो।
तर स्वेट सेयरको पक्ष के हेमन्तजी, स्वेट सेयरको पक्ष चाहिँ तपाईँले छोड्नु भयो नि।
त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा यदि दोषी हुन् भने, जस्तै दिपेश पुन समातिए नि त, दिपेश पुन किन समातिए भन्दा उनी सहकारीको सचिव थिए, कुन सहकारीको कोषाध्यक्ष, कुनको सचिव भनेर आयो नि दिपेश पुन। हो, सहकारीसँग जोडियो भने त्यो मान्छे लोन समितिमा बस्यो भने, त्यसको कोषाध्यक्ष भयो भने ऊ त जाने नै भयो, उसकै सिग्नेचर चल्या हुन्छ त्यहाँ, होइन? होइन भने चाहिँ तपाईँको चाहिँ फलानो चाहिँ त सहकारीको ऋण ल्याएर फलानो टेलिभिजन चलाएको थियो भन्ने आधारमा चाहिँ रवि लामिछानेप्रति लक्षित गरेर जो गगन थापाहरू भनिरहेछन्, अब यो कारबाहीको सुई त्यो खसी खै भन्नेमा गयो भने के हुन्छ? गगन थापा स्थिति के हुन्छ? यो मैले भने होइन, त्यो बजारमा यही छ, खसी खै भनेको छन् मान्छेले बजारमा, त्यो खसी खै भन्छन् क्या, नुवाकोटको खसी खै, त्यो खसी पालनको खसी खै भन्छन् क्या मान्छेले।
त्यसो भए नुवाकोटको खसी चाहिँ बजार बजार खोज्नुपर्ने स्थिति भएको छ।
हो, त्यो खै भन्छन् क्या, मैले पनि सुनेको कुरा, मान्छे त्यस्तो भन्दो रहेछन्। हेर्नुहोस् अहिले पनि चोक चोकमा, पसल पसलमा, त्यस कारण टोल बनिरहेछ।
हेमन्तजी, मेरो प्रश्न छ जस्तो गगन थापाले भनेका छन् संसदमा उभिएर, चाहे त्यो टेरामेक्स होस्, चाहे त्यो वाइट बडी होस्, चाहे त्यो चाहिँ गिरिबन्धु टी स्टेट किन नहोस्, चाहे त्यो चाहिँ अहिलेको यो चाहिँ यति उम्ली प्रकरण किन नहोस्, कसैलाई दायाँ बस्ने होस् बायाँ बस्ने होस्, प्रतिपक्ष किताको होस् सत्तापक्ष किताको होस्, कसैलाई पनि छाड्नु हुँदैन र यो सहकारी प्रकरणको ठगीलाई पनि छाड्नु हुँदैन भनेर भनेका छन्।
त्यो एउटा कुरो। दोस्रो, अनि गगन थापालाई मेरो एउटा प्रश्न छ क्या, उहाँलाई नैतिकताको पाठ सिकाउनु भएको छ अहिले उहाँले, बडो चाहिँ घाँटीको नसा छिन्ने गरी
बडो चर्को स्वरमा चिच्याएको देख्नुभयो नि तपाईँ बोलेको संसदमा, गगन थापाको गर्दन भनेर भनेका छन् काङ्ग्रेसहरू।
सरको स्वरले होइन नेतृत्व गर्नुभएको छ क्या, भाउजूको प्यारो देवरको हैसियतले क्या। नेपाली काङ्ग्रेसमा अहिले के छ भन्दा भाउजूको प्यारो देवर को भन्ने, 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको भन्ने छ। हेर्नुहोस्, गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेल हेर्नुहोस्। अनि अहिलेसम्म गगन थापाले जितिरहेछन् सबैलाई, घाँटीको नसा चिन्ने गरी बोलेका छन् नि। हेर्नुहोस् है एउटा। दोस्रो कुरो चाहिँ के छ भन्दा गगन थापाले नैतिकता पाठ सिकाइरहँदाखेरि उहाँकै भाउजू होइन भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्दै जाँदाखेरि बिचै बन्द गरेर प्रहरी सरुवा गरेको, उपत्यकाको दुईजना प्रहरीको अफिसरलाई प्रहरी ऐन मिचेर सरुवा गरेको होइन। अनि गगन थापाले नैतिकता पाठ पढाउन सिक्छ, सुहाउँछ? शेरबहादुर देउवा वाइट बडीमा 4 अरब 35 करोडमा शेरबहादुरको नाम आएको होइन, गगन थापाको पार्टीको सभापति होइन। अनि गगन थापाले नैतिकता पाठ सिकाउन मिल्छ? टेरामस कसले गरेको? उहाँकै पार्टीको नेता होइन, सांसद होइन, दुई दुईजना दिनभरि मन्त्री अनि बेलुका भएपछि अख्तियार बयान दिने कहाँ होइन। खै प्रश्न हो, खै प्रश्न उठाएको।
ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत।
अनि गगन थापाले नैतिकता पाठ सिकाउन मिल्छ? नम्बर 1। नम्बर 2, रवि लामिछानेलाई नेपाली काङ्ग्रेसको गठबन्धनमा आउनुहोस् प्रधानमन्त्री दिन्छु भनेर फोन गर्ने को?
दोस्रो नम्बरको भन्नुहोस् त कृपया।
नेपाली काङ्ग्रेसको गठबन्धनमा आउनुहोस् प्रधानमन्त्री दिन्छु भनेर फोन गर्ने को हो?
फोन गर्ने शेरबहादुर देउवा होइन?
नेपाली काङ्ग्रेस होइन, उहाँको सभापति होइन। अनि प्रधानमन्त्री बन्न चाहिँ लायक रे नेपाली काङ्ग्रेसले चाहँदाखेरि। हेर्नुहोस् है, नेपाली काङ्ग्रेस सरकारमा जान पाउँदा अनि त्यो गगन थापालाई स्वीकार्य हुने, सहकारी ठग केही नहुने, क्लिन चिट पाउने उहाँले। हेर्नुहोस् है, मान्यो भने, अनि काङ्ग्रेसले भनेर नमानेर माओवादीतिर गयो भने सहकारी ठग हुने।
काङ्ग्रेसले भनेको मान्यो भने।
त्यस कारणले गर्दा कुन नैतिकता हो यो? कहाँ पढ्यौ? हेर्नुहोस्, कहाँ किन्न पाइन्छ यो नैतिकता गगन थापाजी? त्यस कारणले गर्दाखेरि यो युवा पुस्तामा समेत यो आफ्नो इमान बन्धक राखेर भन्छ क्या यसलाई, इमान बन्धक राखेर गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेलहरूले इमान बन्धक राखेर शेरबहादुर देउवा पछाडि को चाहिँ उत्तराधिकारी हुने भन्ने कम्पिटिसनमा राष्ट्रिय भाउजूलाई चाहिँ संरक्षण गर्नको निमित्त यो चाहिँ तपाईँको उहाँको रुवाबासी हो। गुवा गुवा रुवा छन् हेर्नु त, अहिले सँगै संसदमा दिनदिनै रोस्टम घेर्ने, बुर्रक्क उभिएर जाने गुरिल्ला शैलीमा।
अब
अहिले त काङ्ग्रेसमा गुरिल्ला शैलीमा कुदिएको छ रोस्टम घेर्नलाई। हेर्नुहोस् त, हिजो गुरिल्ला लहट्ने काङ्ग्रेस
काङ्ग्रेसले त भनिरहेको छ यो संसदीय छानबिन समिति नबनाइकन हामी चाहिँ संसद यो खोल्न दिँदैनौँ भनेर भनिरहेको छ।
बनाऊ बनाऊ नि त, त्यसो भए वाइट बडीको नि बनाऊ, तयार हो काङ्ग्रेस? वाइट बडीको नि बनाऊ, यतिको बनाऊ, ओम्नीको बनाऊ, 41 अरबको क्यान्टोनमेन्टको बनाऊ, बनाऊ क्या सबैको बनाऊ, नक्कली भुटानीको बनाऊ, यति ओम्नीको बनाऊ, अन्नपूर्ण बेस क्याम्पको बनाऊ, नेपाल ट्रस्टको बनाऊ, सबैको बनाऊ न, बनाऊ बनाऊ बनाऊ, बनाउने भए बनाऊ, तयार हो काङ्ग्रेस?
रवि लामिछानेलाई छानबिन गर्नु पर्यो, संसदीय छानबिन समिति बनाएर भनेको छ।
काङ्ग्रेसको एकजना नेता बाँकी रहन्छ, एकजना नेता बाँकी रहँदैन नेपाली काङ्ग्रेस। हेर्नुहोस्, सब चाहिँ तपाईँको चाहिँ 753वटा स्थानीय तहमा 753 जेल बनाउनु पर्ने हुन्छ। अर्को सम्पादनलाई अर्को श्रम क्रान्ति गर्नुपर्ने हुन्छ जेल बनाउनको निमित्त।
रवि लामिछानेले संसद
त्यसको यस्तो वाहियात तर्क गरेर बजारमा नबिक्ने, हेर्नु त गगन थापाले बोलेको कुरा आज बजारमा नबिक्या देख्दाखेरि बिचरा भन्न मन लाग्दैन तपाईँलाई? रवि लामिछानेलाई गो अहेड रवि दाई भनेका छन् मान्छेले, गुड लक रवि दाई भनेका छन्। हेर्नुहोस् है, गगन थापालाई मान्छेले बाख्रा मात्रै भन्छ। ल हेर्नु त के गरायो, बजारमा बिकेन नि। गगन थापाको कुरो नबिक्ने भनेको मै भोट माग्ने हिँडेको अस्ति हेर्नुहोस् 79 सालको निर्वाचनमा उनले के भने भन्दा, के भने उनले भन्दा, हेट मै मागेको, 4 दिनसम्म मै हिँडेको, उहाँलाई थाहा छ, सँगै खाँदै सँगै हिँडेको यो नक्साल एरियामा होइन, 4 नम्बर क्षेत्रमा के थियो भन्दा एउटा युवा पुस्ता धेरै दाग पनि लागेको छैन, त्यही बाख्राको कुरो मात्रै आएछ, त्यहीपट्टि पटक पटक स्पष्टीकरण दिँदै पनि हिँडेका छन्।
तपाईँ पनि हो नि होइन, गगन थापा प्रधानमन्त्री भन्दै भोट माग्ने हिँडेको होइन?
जहाँबाट लोन लिएको भन्नेको मान्छेले आशंका गरेको थियो, त्यो लोन लिएको ठाउँले पनि जुन त्यो निकाय थियो प्याक्ट भन्ने, त्यसले पनि विज्ञप्ति नै जारी गरेर होइन भन्यो। त्यस कारणले गर्दाखेरि अलिक सम्भावना बोकेको नेता छ, प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर हिँडेको छ, कमसेकम बुढालाई विस्थापन गर्न पायो भने भन्ने थियो क्या मेरो, नो not again भन्ने थियो बुढाहरूलाई। त्यस पछाडि मैले गगन थापालाई भोट माग्न हिँडेको। अब अहिले हेर्नुहोस् त मलाई कस्तो चाहिँ पछुतो लागेको, मलाई पछुतो लागेको अहिले, धिक्कार। हेर्नुहोस् त, अब युवा भनेर काँधा बोकेर हिँड्ने हो, भाउजूको प्यारो देवर पो रहेछ।
तपाईँलाई तपाईँलाई गगन थापाको क्याम्पेन गर्दिनँ, घर दैलो गर्दिनँ, 4 दिन हिँडेको प्रति तपाईँलाई बडो पछुतो छ त्यसो।
पछुतो लाग्यो, हेर्नुहोस् पछुतो लाग्यो क्या अहिले आएर यतिखेर आएर हेर्नु त, अब यो चाहिँ पशुपतिमा गएर चाहिँ आएर त्यो उतार्नु पर्ने जस्तो लागिसक्यो मलाई, हेर्नुहोस् अपवित्र भयो जस्तो लाग्यो क्या हेर्नुहोस्।
धन्न बागमतीमा गएर नुहाउनु भएको छैन तपाईँले।
त्यस कारणले गर्दाखेरि युवा भन्ने मन्तव्य हुँदैन, उहाँहरूले बाटो बिराउनु भएको छ। हेर्नुहोस् पार्टी आफैमा खराब होइन क्या, पार्टीभित्रको नेता खराब हो। एमाले पनि खराब होइन, काङ्ग्रेस खराब होइन, रासोपा माओवादी खराब होइन, पात्र खराब हो।
पार्टीभित्र नेताको प्रवृत्ति खराब।
हो, पात्र र तिनका प्रवृत्तिहरू खराब भए। अनि नयाँ पुस्ताले सुधार न, एमालेभित्रको नि नयाँले सुधार, काङ्ग्रेसभित्रको नयाँले सुधार।
कृपया म एउटा सेकेन्ड टपिकमा जान्छु अहिले, जल्दो बल्दो टपिक पनि छ। विनोद चौधरीका सवालमा स्टन्ट गर्ने मन्त्री भनेर चाहिँ विनोद चौधरीले चाहिँ रवि लामिछानेलाई किन भने?
यस्तो छ, अब
2 घन्टा सिआइबीले टङ्ग्याएको चाहिँ बयान लिएको त्यो आक्रोश पोखेका हुन् विनोद चौधरीले।
यस्तो छ, के छ भन्दा विनोद चौधरी पहिलो कुरो अवसरवादी मान्छे, नेपालको अरबपति डलर अरबपति भन्दा हाम्रो पनि छाती चौडा हुन्थ्यो, नेपालबाट पनि पऱ्यो एकजना होइन, खुसीको कुरा हो नि। तर के गर्दा रहेछन् भन्दा सरकारी सम्पत्तिमा लामो हात गर्दा रहेछन्। हेर्नुहोस् हेर्नुहोस् है, लामो हात गरिहाल्ने, हेर्नुहोस् दिउँसो हात पार्ने, नियम संशोधन गरेर कानुन संशोधन गरेर हुन्छ कि, कर्मचारीलाई प्रलोभन पारेर हुन्छ कि, मन्त्री किनेर हुन्छ कि, प्रधानमन्त्री किनेर हुन्छ कि, उनी चाहिँ तपाईँ सरकारी सम्पत्तिमा लामो हात गर्ने।
सरकारी सम्पत्तिमा
बाँसबारी प्रकरण त्यही हो। ललितपुरको 5 रोपनी जग्गाको कुरा आएको छ गुठीको, त्यो जग्गाभित्र मन्दिर रहेछ, त्यो समेत कर्ल्याप्पै। हेर्नुहोस् उता सुन्नु न तपाईँलाई, अब उता हो अनि ल हेर्नुहोस् त्यो छ अहिले आइरहेको छ, हेर्नु न सामाजिक सञ्जालमा भिडियो।
भनेपछि मन्दिर समेत खाना पछाडि परेन त्यसो भए।
त्यस पछाडि चितवनको सिजी ल्यान्डमार्क नियमै मिच्न पर्ने उहाँले, यो देशमा दुईवटा कानुन छ, धनाढ्य र ठुलाबडालाई छुट्टै कानुन, अनि काँक्रो चोर र कुखुरा चोरलाई मात्रै जेलमा खाने। हेर्नुहोस् त अरुण कुमार चौधरीलाई जेलको बाटो हुँदै लगेर चाहिँ हस्पिटलमा लगेर होल बडी चेकअप गर्न पो लगाएर रहेछ। हामीले त जेल लगायो भनेको होल बडी चेकअप गर्न हस्पिटल लगाएर रहेछ। अब त्यस पछाडि अब आज पहिलो कुरो त यो 42 वर्ष अगाडिको घटना, त्यति बेला सिजी ग्रुप भनेर सबै एकै ठाउँमा थिए, अरुण कुमार चौधरी मात्रै कारवाहीको दायरामा आउने कुरै आउँदैन, त्यहाँ बसन्त कुमार चौधरी पनि जोडिनुपर्छ। अब
बसन्त कुमार चौधरी, अरुण चौधरी, विनोद चौधरी यी सबै आउनु।
तिनैजना मात्रै होइन, यिनको परिवार पनि सबै परिवारको सबै सदस्य 4-5 जना छोराहरू छन्, ती पनि यही कर्ममा छन् अहिले। हेर्नुहोस् देशलाई ठग्ने, राज्य ठग्ने, त्यो तपाईँ आफू मटाउने, हेर्नुहोस् है किर्ना जस्तो मटाउने एउटा। दोस्रो कुरो उनले आज त्यो सिआइएमईमा जान पर्दाखेरि जुन किसिमले चाहिँ रविलाई गृहमन्त्रीज्यूलाई आफू सांसद हुनुहुन्छ, गृहमन्त्रीलाई स्टन्ट गर्ने भनिरहेछन् उहाँले एउटा। दोस्रो कुरो चाहिँ 42 वर्ष अगाडि बाँसबारीको जग्गा कसैले कौडीमा नि किन्थेन अरे, हेर्नुहोस् त त्यस्तो तर्क दिइरहेछन् क्या उनी। हेर्नुहोस् है उनकै भाइलाई अदालतले जे तर्क दियो नि 4 दिनभित्र अनुसन्धान गरिहाल भन्यो नि अदालतले अरुण कुमार चौधरीलाई पनि। अनि कसरी छुटाइदियो भन्दा राज्यलाई कर तिर्छ अरे, धेरैलाई रोजगारी दिएछ अरे, देश छोडेर भाग्ने मान्छे होइन अरे। अनि एउटा वरिष्ठ अधिवक्ता, ठुलो ज्यान भएको वरिष्ठ अधिवक्ताले म जिम्मा लिन्छु भने भरमा चाहिँ छोडिदिएको अरे। ल हेर्नुहोस् त्यसो भए गरिबलाई मात्रै काँक्रो चोर र कुखुरा चोरलाई मात्रै जेलमा हाल्ने भए यो सम्पूर्ण जेल चाहिँ बालनको डोजरले भत्काइदियो हुन्छ। धनीलाई चाहिँ तारे हस्पिटल नराख्ने, ऊ कृष्णबहादुर महराको हेर्नु त उहाँ नर्बियो गएर बसेको छ अरे, हेर्नुहोस् काम गर्ने सुनहानी, हेर्नुहोस् जनयुद्धका लडाकुले लुन खान पाएको छैन हुम्लामा, कमान्डर चाहिँ सुन खाने यहाँ किलोको किलो, हेर्नुहोस् त किलोको किलो, फेरि तोला हो र भने किलोको किलो, हेर्नुहोस्। अनि त्यस कारणले गर्दा यहाँ उनले के भने आज भन्दा यो चाहिँ तपाईँको माओवादीबाट रवि लामिछाने काङ्ग्रेसमा प्रवेश गरे। हेर्नुहोस् विनोद चौधरी भनेको काङ्ग्रेसमा प्रवेश गरे हो कि अब काङ्ग्रेसको ढाडमा टेक्ने टाउकोमा हान्ने हो
हो, दिपेश पुन र महरा पक्राउ पछाडि उनी चाहिँ काङ्ग्रेसतर्फ चाहिँ उनको चाहिँ लक्ष्य चाहिँ उनको निशाना साधियो। त्यसो
साथी हो। हेर्नुहोस् है उनी अब काङ्ग्रेसतिर लागे भनेको अनुसन्धानले जे देखायो उनी चाहिँ लाइन लाइन पढ्दै पढ्दै जुन जुन पात्रलाई अनुसन्धानले दोषी ठहर गर्छ अथवा अनुसन्धान गर्नुपर्ने देखिन्छ उनी त्यो त्यो पात्रमा गइरहेछन्।
उनले तिर चाहिँ अब चाहिँ काङ्ग्रेसतिर सन्धान गरे। त्यसो
अब भोलि विनोद चौधरी हुँदै राष्ट्रिय भाउजू समेत अनुसन्धानमा यसरी नै अहिले तपाईँले भने जस्तै 2 घन्टा गएर बस्नु पऱ्यो भने अचम्म नमान्नु होला।
काङ्ग्रेसको
विनोद चौधरी
राष्ट्रिय भाउजूलाई सिआइबीले चाहिँ बयान लिन थाले टङ्ग्याएर भने त्यो अचम्म मान्नु पर्दैन।
अचम्म मान्नु पर्दैन, आश्चर्य मान्नु पर्दैन, यो चाहिँ चलिरहने प्रक्रिया हो। के भन्नु होला त्यति बेला भन्दा नेपाली काङ्ग्रेसको पनि ढाडमा टेकेर टाउकोमा हाने गृहमन्त्रीजीले धन्यवाद, गो अहेड गृहमन्त्रीज्यू भन्नुपर्छ तपाईँले त्यति बेला।
अब अहिले राष्ट्रिय भाउजू नै फरार भन्ने पनि छ नि कुरा, चाहिँ कता भारतको यात्रा गर्नुभयो भन्ने पनि कुरा आउँछ।
होइन भने तपाईँलाई म टुङ्गाइहाल्छु, म टुङ्गाइहाल्छु है।
यो
अब यो के के कुरा आइरहेको छ, राष्ट्रिय टेलिभिजनले पनि लेखे, मैले सुने होइन, राष्ट्रिय टेलिभिजनमा पनि। अब सङ्घीय संसदमा तपाईँ दैनिक जानुहुन्छ, तपाईँले देख्नुभयो सङ्घीय संसदभित्र
उपस्थित हुनुहुन्न अहिले पछिल्लो समय।
हो हुनुहुन्न होइन। अनि उहाँ व्यथा विराम पनि केही त्यस्तो सङ्घीय संसदमा त्यहाँ आउँछ सबै कुरा, यस्तो भाव भन्ने कुरा होइन, खबर हुन्छ, त्यो पनि तपाईँहरूले सुन्नु भएको छैन, यो हामीले पनि सुनेको छैन। किन भन्दा उहाँ त फर्स्ट लेडी 5 पटक भइसकेको मान्छे हो नि, फेरि यो देशको 5 पटक फर्स्ट लेडी भइसकेको मान्छे, न्युज पनि आउन पर्ने। भनेपछि पछाडि आशंका हामीलाई के भयो भन्दा कृष्णबहादुर महरा पनि हो, कृष्णबहादुर महरा पनि भाग्दा भाग्दै दक्षिणतिरको सिमाना कट्न खोज्दा खोज्दै समात्यो भनेर आए।
के साँच्चीकै के आशंका हो यो बताउनुहोस् त? राष्ट्रिय भाउजूको सवालमा के आशंका छ तपाईँको?
हेर्नुहोस्, अब त्यही शैलीमा राष्ट्रिय भाउजू पनि दक्षिणतिरै भाग्यो कि भन्ने मान्छेले आशंका गर्छन् एउटा। दोस्रो कुरो, विनोद चौधरी यो उमेरमा हेर्नुहोस्, पहिलो कुरो त उनी राजनीतिक हिसाबले अब तपाईँ अब कुन मार्किङ गर्नुहुन्छ, उनी पहिला एमालेबाट सांसद भए, सभासद भए, सभासद चाहिँ भए एमालेबाट, अब अहिले काङ्ग्रेसबाट। उनी अवसर मिल्यो भने अर्कोचोटि मधेसवादी दलमा गइदिन सक्छन् हेर्नुहोस्। तर उनको काम हुनुपर्छ, फेरि उनको ठेकापट्टा काम हुनुपर्छ, जग्गा खान पाउनुपर्छ, राज्यलाई ठग्न पाउनुपर्छ,
होइन, उनी त जनताको सेवा गर्न भन्दा पनि आफ्नो व्यावसायिक प्रतिफलको लागि राजनीति गरेका हुन् नि।
रोटी सेक्न हो व्यवसाय प्रतिफल र आफ्नो रोटी सेक्नको निमित्त उनी सरकारमा गएको, उनी नेता भनेको नम्बर 1। नम्बर 2, विनोद चौधरीको दैनिक आम्दानी कति थाहा छ तपाईँलाई? नेट प्रफिट 5 करोड 55 लाख दैनिक एक दिनको Net profit.
कति छ बताउनुहोस्? 5 करोड।
तपाईँ हामी अहिले कुरा गरिरहँदाखेरि 1 घन्टा हुन्छ होला, उहाँको एक घन्टाको नेट प्रफिट 23,12,500, एक घन्टाको 23,12,500 नेट प्रफिट, फेरि सबै खर्च कटाएर नेट प्रफिट। अनि 2 घन्टा त्यहाँ गएर ठङ्गिनु पऱ्यो नि उहाँ, 50 लाख चाहिँ तपाईँको कमाइन्जेल त उहाँ पनि सिआइबीको चाहिँ कस्टडीमा जान पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले के भनेको भन्दा यो लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ क्या,
कृपया भन्नुहोस् त।
यो विनोद चौधरीलाई सुनाइदिनुपर्छ तपाईँ हामीले। हेर्नुहोस्, यो
कृपया विनोद चौधरीले सम्भवतः तपाईँको यो कविता सुन्नुहुन्छ होला, यहाँबाट इङ्कित गरेर भन्नुहोस् त कृपया।
मेरो धेरै अन्तर्वार्ता चाहिँ उहाँले हेर्नु पनि भएको छ। यो हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्दित मनले भने जस्तो के, बरु साग र सिस्नु खाएको हामी बरु आनन्दले बस्न पाछौँ नि, लिँदैन, हतकडी त लाउँदैन।
कम्तीमा सिआइबीले बयान त लिएको छैन।
हेर्नुहोस् त, चढ्नलाई 6 करोडको ल्यान्ड क्रुजर प्राडो चढेर गएका छन्, अगाडि पछाडि सुरक्षा गार्ड पनि छ, आइफोनको लेटेस्ट भर्सन पनि छ हातमा, म्याकबुक स्याकबुक के को पनि छ हेर्नुहोस्। तर के गर्नुहुन्छ, जान त पर्यो। हेर्नुहोस्, सिआइबीमा अनुसन्धानको लागि जान पर्यो हेर्नुहोस्,
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले। त्यस कारणले गर्दाखेरि यो जुनीमा गरेको अपराध मान्छेले ठान्छ नि, हे म त चाहिँ बिलिनियर हो, म त शक्तिशाली हो होइन, म त गृहमन्त्री भइसकेको मान्छे, म प्रधानमन्त्री भइसकेको मान्छे, कहाँ छुन सक्छ र मलाई भन्छन् नि। बालकृष्ण खाँडको ढोका फोरेर निकाल्यो भने प्रहरीले, जवानले गएर, पूर्व गृहमन्त्री हो नि, राम्रो काम गरे त सलो ठग्थ्यो गएर,
निश्चय पनि। अब त्यसो भए भन्नुहोस् त, यो काङ्ग्रेसतर्फ तिर सोझ्यो, सन्धान चाहिँ तिर निकालेर रवि लामिछानेले गरिसके भनेर तपाईँले जसरी भन्नुभयो, प्रकारान्तरले विनोद चौधरीदेखि लिएर अब चाहिँ नक्कली भुटानी शरणार्थीसम्म पनि पुग्छ यो चाहिँ, त्यसको नेक्ससको हो, त्यसको चाहिँ
पुग्छ होइन। अहिले नक्कली भुटानी शरणार्थीको अस्तिबाट फाइल खुलिरहेछ, अब हेर्नु होला, त्यही भएर भागा भाग भएको छ यहाँ हेर्नुहोस्, भन्न भएको छैन। हेर्नुहोस्, भाग रे भागको अवस्था छ राष्ट्रिय फौजहरूको अहिले, भाग रे भागको। हेर्नुहोस् कहाँ जाउँ, भागेर जाउँ।
होइन, रवि लामिछानेले मैले केही अगाडि तपाईँलाई भन्न पनि खोजेको थिएँ, संसद बाहिर उहाँले के भन्नुभएको छ भने काङ्ग्रेसको आचरण के हो र हामीले बुझेका छैनौँ र काङ्ग्रेसका नेता कस्ता छन् भन्ने केही समय हेर्दै जानुहोस् न, यो संसदभित्र केही सांसदहरूको सङ्ख्या नै खाली हुन्छ भनेर भन्नुभएको थियो।
सुन्नु न फेरि कस्तो परिस्थिति भन्दा त्यति मात्रै होइन, छिट्टै तपाईँहरूले ब्रेकिङ पाउँछ भन्नुभएको छ उहाँले, ब्रेकिङको कुरा गर्नुभएको छ, छिट्टै धैर्य गर्नु न, फेरि ब्रेकिङ पाउनुहुन्छ भन्नुभएको छ उहाँले। नम्बर 1। नम्बर 2, के थाहा 84सम्म काङ्ग्रेसले गरिरहोस् न, 84सम्म अवरोध, 84सम्म न यो सङ्घीय संसदभित्रको सांसदै रित्तिने हो कि, उहाँले त्यो भन्नुभएको छ। लड्त र नसमान्नुहोस् क्या, चान्चुने मान्छे होइन रवि लामिछाने, हेर्नु होला। त्यसै चाहिँ तपाईँको अमेरिकाबाट फर्केर आएर टेलिभिजनबाट चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आएर 6 महिनामा 21 सिटको दल त्यसै भएको छैन क्या। यो एउटा कुरा भयो। दोस्रो कुरा भनेको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल त्यो प्रतिवेदन अनुसार चाहिँ सर खुल्दै जाने हो भने अब अलि अस्ति नै पनि केही पत्र पत्रिकाले त लेखे आर्जु र मन्जु फरार भनेर। हेर्नुहोस्, अब मन्जु चाहिँ केही दिन हराइन्, हेर्नुहोस् माननीय मन्जु, हेर्नुहोस् खाँड, तर आर्जु चाहिँ टुप्लुक्क देखिनुभयो भोलिपल्टै, अन्तर्वार्ता पनि दिँदै हुनुहुन्थ्यो अँध्यारो अँध्यारोमा, हेर्नुहोस् आफ्ना वरिपरिका पत्रकार ल्याएर होइन। अब आर्जु के अरे मन्जु खाँड चाहिँ एक हप्ता पछाडि, एक हप्ता 10 दिन पछाडि आएर प्लाकप्लुक प्लाकप्लुक हेर्दै सङ्घीय संसदभित्र छिरेको पनि देखियो। हेर्नुहोस् है, अब अहिले चाहिँ तपाईँले देख्नु भएन सङ्घीय संसदमा, मैले पनि कहीँ न्युजतिर देखिनँ, समितिको बैठकमा नि देखिनँ क्या। उहाँ त फेरि किसानको छोरी हो नि त, फेरि
किसानको छोरी कृषि समितिको संसदीय समितिको सभापति।
सभापति बिहामा दाइजो चाहिँ फेरि बन्दुक आएको, यस्तो छ फेरि। हेर्नु न, बिहामा दाइजो बन्दुक आएको, तपाईँ आफूले भनिदिनु पनि किसानको छोरी। अब बाँदरलाई बन्ध्याकरण गर्ने रे, हेर्नुहोस् कस्तो कर्म उहाँको क्या। हेर्नुहोस्, बिहा गरेर लाइसेन्स लिने रे, अब लिनुपर्ने रे अब तपाईँ हामीले, उहाँको छलफलको विषय अस्ति। हेर्नु त के होला क्या यो यिनीहरूको के, सुन्नु न यिनीहरूको, सुन्नु न यिनीहरूको, मलाई कहिले कहिले लाग्छ क्या, यसो बेलुका सुत्ने बेला सम्झिन्छु कि यिनीहरूको अनुहार झलझल, यिनीहरूको दिमागमा गिदी छ कि लिदी छ भन्छु कि म कहिले कहिले।
नयाँ नयाँ केही ल्याउनुहुन्छ भने, देशमा नयाँ केही ट्विस्ट आउँछ भने राष्ट्रिय भाउजूबाट आउँछ।
अब बिहा गर्नको निमित्त लाइसेन्सको व्यवस्था गर्नुपर्छ भनेर समेत यिनले भन्न भ्याइन्। बाँदरको बन्ध्याकरण गर्न 18 सदस्यीय टोली भारत पठाइन्, हेर्नुहोस् अस्ति तालिमको लागि।
तालिमको लागि
अब त्यो पठाउने नै भए पनि त्यो त चिकित्सक को पठाउने त, सांसद पठाउने ट्रेनिङ लिनलाई, अनि सांसद आएर बन्ध्याकरण गर्न जाने हो र।
बाँदर छोप्न हिँड्ने सांसदले बन्ध्याकरण।
अब यस्तो छ, यस्तो छ को बुद्धि, यिनको बुद्धि यस्तो छ क्या, हेर्नुहोस् है। अनि के छ भन्दा जहाँ पनि खान पर्ने, फेरि खानै पर्ने, देख्नै नहुने, सुन पानी खान पर्ने, नुन पानी खान पर्ने, सरकारी जग्गा पनि खान पर्ने, हेर्नुहोस् सहकारी पनि खान पर्ने, जे पनि खान पर्ने यिनीहरूलाई। डाइपरदेखि चाहिँ तपाईँ सेनिटरी प्याडसम्म खानुपर्ने। हेर्नु त, छोरालाई समेत अपवित्र बनाएको जयवीर सिंह देउवा होइन, त्यो तार काट्ने मुसो छ नि एउटा, जुङ्गा भएको तार काट्ने मुसोले त्यो डाइपर सेनिटरी प्याडमा चाहिँ त्यो भ्याट स्याट ट्याक्स स्याट छुट गराइदिएर मध्यरातमा तार काटेर फाइदा गराइदियो होइन त अघिल्लो सरकारमा।
बिर्सेको। होइन, यो त बहसको विषय। अब नेक्स्ट टपिक, नेक्स्ट कृपया।
त्यस मैले यो के भनेको भन्दा, मैले यो समग्रमा भन्न खोजेको के भन्दा, नेता आफू मात्रै बिग्रेनन् के, यिनीहरू बाउ मात्रै बिग्रिया होइन। हेर्नुहोस्, नन्दकिशोर पुन मात्रै बिग्रिया होइन क्या, ऊ छोरालाई नै बिगार्यो नि।
बाउको प्रवृत्तिले गर्दा छोराछोरीमा पनि त्यसको प्रभाव पर्यो।
हेर्नुहोस्, जिन सर्यो नि, डिएनए सर्यो देख्नु भएन, दुइटै छोरा जितेन्द्र पनि दिपेश पनि, हेर्नुहोस् त,
मेरो बाबा चाहिँ कङ्गाल हुनुहुन्थ्यो, राजनीतिमा आएर यसरी चाहिँ मेरो बाबाले यसरी मालामाल हुनुभयो।
मालामाल।
पैसा
हेर्नु त, त्यत्रो हवेली हेर्नु न, त्यहाँ दचोकको हवेली।
कमाउनु त यसो पो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसो भए छोराहरूले गलत शिक्षा चाहिँ प्राप्त गरे।
शिक्षा होइन, कोचिङै गरे के, कोचिङै गरे।
ए
हेर्नुहोस् त उहाँ टोपबहादुर रायमाझी बाउ छोराई, ल हेर्नुहोस्, बादलको छोरा भागा भागै छ अहिले, कहाँ पुग्यो होला त्यो मान्छे, हेर्नुहोस् है कहाँ पुग्यो होला क्या त्यो प्रतीक थापा। यता चाहिँ तपाईँको चाहिँ बालकृष्ण खाँडको झन् झन् श्रीमती पनि भन्ने थियो, हेर्नुहोस् झन् झन् बाल बाल बाँचिन्, भागेर भएको अवस्था भयो श्रीमान श्रीमती। अब यता शेरबहादुर आफू पनि भइहाले, श्रीमती पनि अब छोरालाई समेत सेनिटरी प्याड डाइपरमा समेत झोस्थे। ल हेर्नुहोस्, अब कुन दिन त्यो फाइल पनि खुल्छ। भर्खर भर्खर बिहा भएको छ, अब राणाको छोरी भन्नुहुन्छ उहाँ, बिहामा दाइजो आ भन्नुहुन्छ, पत्याउनु पनि पर्यो बन्दुक। हेर्नुहोस्, अब छोराको बिहामा गुलाबी सारारा भनेर नाचे नि देखियो, अब मानिदिनुपर्छ कृषकको छोरी गर्नुहुन्छ के, देखेन।
ठुम्का देखियो, राष्ट्रिय भाउजूको ठुम्का हेरेर चकित पर्नुभयो नि तपाईँ
हेर्नु त, तपाईँ कुराहरू हुन्छ। सांसदहरूको नाच कम्पिटिसन गर्ने हो भने डिस्टिङसन ल्याउने रहेछ उहाँले त, फर्स्ट चाहिँ तपाईँको राष्ट्रिय भाउजू त्यो किसिमको।
राष्ट्रिय भाउजूले।
हेर्नु नोट, हेर्नु नोट, ताल हेर्नु ताल, सुर ताल हेर्नुहोस् त सोल्टी होटलमा। अनि शेरबहादुर देउवा राजनीतिमा आउँदाखेरि 47 सालमा, 46-47 सालमा क्या राजनीतिमा आउँदाखेरि डाक्टर प्रकाश महतले रातो प्यान्ट र त्यो फोक्से चप्पल हुँदैन त्यो किनिदिएको शेरबहादुर देउवाले छोराको बिहा हो भक्कु चप्पल, त्यो चप्पल किनिदिएको शेरबहादुर देउवा भरत जङ्गमको ड्राइभरसँग घट्टेगुलामा एउटै कोठामा बस्ने शेरबहादुर देउवा आज छोराको बिहा सोल्टीमा गर्न सक्ने हुन्छ?
भप्पु चप्पल भनेको।
घुस नखाइयो हुन्छ भने क्या, राज्यलाई नठगियो हुन्छ? गाडी कतिवटा छ शेरबहादुरको? 6वटा गाडी छ घरमा, 15 रोपनीको कम्पाउन्ड छ। 48 सालमा गृहमन्त्री थिए यिनी। आर्जु राणासँग बिहा गर्नको निम्ति हिराको औँठी चाहिन्छ भनेर राणा परिवारबाट माग भए पछाडि मेरो काका खेमराज सेनाले 75,000 दिएर हिराको औँठी किनेको यिनले, त्यो पैसा फिर्ता गरेर आएन अहिलेसम्म। 48 सालमा 75,000को नि खेमराज सेनाई हो मेरो काका, हेर्नुहोस् उहाँलाई दिएको खनखनी गनेर किसिमजीले भनेर ल चाहिँ त उहाँ त किसिमजीको स्वकीय सचिव हेर्नुहोस् कृष्णप्रसाद भट्टराईको, अनि चाहिँ तपाईँको ल खेमराजजी दिनु पऱ्यो शेरबहादुरलाई 75,000, कति चाहिन्छ 75,000 भनेछ।
खेमराज सेनाई अहिले दुर्गा प्रसाईको नामले नै गरेको सेना।
भोलिपल्ट बिहान खनखन गरेर 75,000 दिएको। त्यो 75,000ले शेरबहादुर देवाको अहिलेको बुढानीलकण्ठको 15 पनि जग्गा आउँथ्यो त्यति बेला हेर्नुहोस्। तर त्यो फिर्ता अनि मैले के भनेको भने काङ्ग्रेसी पवित्र यो यिनीहरूको चाहिँ सुन्नु न, यो के हो भन्दा यो पहिलो पुस्ताको नेताहरू के यस्ता छन्, यिनीहरूले छोराछोरी पनि बिगारे, त्यही भएर यिनलाई तलाउनुको निमित्त रवि लामिछाने राष्ट्रिय राजनीतिमा आउन परेको होइन भने मजाले विलासी जीवन बिताएर अमेरिका बसेकै थिए, टेलिभिजनमा राम्रो चलाएकै थिए हेर्नुहोस्, यहाँ पनि चाहिँ तपाईँको नेपाली उद्धार गरेकै थिए, देश विदेशका गरेका थिएनन्।
खैर अब यो विषयवस्तु, अब यो काङ्ग्रेसका विषयमा आज हामीले गन्थन मन्थन गऱ्यौँ, भलाकुसारी गऱ्यौँ।
अनि टेलिभिजनबाटै घोषणा गरेर यी भ्रष्टाचारीहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाको डाँडी भाँच्ने मञ्च भनी भनी राष्ट्रिय राजनीतिमा आएर भाँचै भाँचेन अहिले। हेर्नुहोस् त महरा, हेर्नुहोस् त महराको नाको डाँडी हेर्नुहोस् त अहिले।
अब त्यसो भए बताउनुहोस् त, यो संसदमा जुन किसिमले गगन थापा कुर्लिरहेका छन्, गगन थापाको आवाज त सबैभन्दा चर्को सुनिन्छ अहिले संसदमा। के रवि लामिछानेले अब ठाडो निवेदन अख्तियारमा परेको छ 76 भनेर तपाईँले नै भन्नुभयो, सम्भवतः युवा सङ्घले त्यति बेला ठाडो निवेदन हालेको थियो।
हो नेकपा एमालेको युवा सङ्घले।
बाख्रा काण्डको विषयमा अख्तियारमा गगन थापालाई ठाडो निवेदन परेको छ भनेर भन्नुभयो। के रवि लामिछानेले अब गगन थापाको बाख्रा काण्डको फाइल खोल्न त्यो चेष्टा गर्लान्?
अब यस्तो, अब कसैको पनि कोही छुट्न भएन, कोही पनि दोहोरिन चाहिँ भएन। हेर्नुहोस् त्यो थ्योरी अनुसार रवि लामिछाने अगाडि बढ्नुपर्छ। हामीले गो अहेड भन्ने हो। हेर्नुहोस् किन भन्दा आजसम्म जुन जुन हिसाबले चाहिँ हामीले हर्क साम्पाङलाई बोक्यौँ, उनले श्रम क्रान्ति गरे, काम गरेर देखाएका छन्। अब स्ट्याटसको कुरा उनले बोल्ने कुरामा अब केही तलमाथि हुन्छ, हामीले त्यसलाई अहिले मूल्याङ्कन गर्दैनौँ, स्वभाव हो होइन, त्यो छ।
मान्छेको स्वभाव हो अब।
अर्को बालन शाह हेर्नुहोस्, उनले पनि काम गरेर देखाएका छन्। हेर्नुहोस् त हामीले बोल्दैनौँ नि, त्यत्रो धेरै काम गरे भएर अब अस्ति हुन त राति मध्यरातमा सरकारी गाडी लिएर तिर्सरा गएछन्। हेर्नु तिर्सरा जाने भनेको जाँड खान हो, त्यो हामीलाई थाहा छ फेरि। हेर्नुहोस् हो कि भन्नु न,
किनकि बेला बखत तपाईँहरू जाने गर्नुभएको छ।
म त अस्तिमा गएको छैन, तिर्सरा टेकेको छैन मैले। हेर्नुहोस् तर के हो भन्दा तिर्सरा जाने यो क्लब के सबै थाहा भएको कुरो, क्लब जाने भनेको नाइट क्लबतिर जाने भनेको कि चाहिँ नाच्न हो कि झुम्न जाँड खान जाने नै हो।
पक्कै पनि पूजापाठ गर्न जाने त होइन।
जाँदैन, पूजापाठ गर्न जाने भए त पशुपतिनाथ जान्छ कि तिर्सरा जान्छ मान्छे। हेर्नुहोस् त्रिपुरा सुन्दरी जानुपर्ने, हेर्नुहोस् तिर्सरा किन जान्छ? तैपनि हामीले बोल्दैनौँ क्या,
तिर्सरा भनेको प्यास मेटाउन जान्छ।
जान्छन्। तैपनि हामीले किन बोल्दैनौँ भन्दा अब केटो हो, कहिले कहिले यसो गल्ती कमजोरी हुन्छ। हेर्नुहोस् उमेर छ, हेर्नुहोस् त्यस कारण त हामीले बोल्दैनौँ, ठिक छ एकचोटि गल्ती भयो होइन, तर जान हुन्थेन। सरकारी गाडी भनेको 10 to 5 मात्रै हो, त्यस पछाडि उनको आफ्नै गाडी थियो, हेर्नुहोस् प्राइभेट गाडी लिएर गयो भए भइहाल्थ्यो। त्यस कारणले गर्दाखेरि कहिले कहिले गल्ती कमजोरी गरेका छन्। फेरि यही काम ए बालनले अस्ति तिर्सरा गाडी लिएर गएको काम बालनको ठाउँमा रविले लिएर गयो, बालनले के स्ट्याटस लेख्थ्यो होला भन्नुहोस् त? मचेर आएर गुड फ्राइडे हानिहाल्थ्यो नि उनले होइन, फ्राइडे नाइटमा त दिइहाल्थे 10-11 बजेतिर पटाका आउँथ्यो नि।
पटाका आइसक्थ्यो।
तर के हो भन्दा हामीले यहाँ सचेत पनि गराउनु पर्छ क्या, खालि बोक्ने मात्रै होइन, खालि देवत्वकरण मात्रै गर्ने होइन क्या, तिमी गल्ती गर्दैछौ है भनेर पनि सम्झाउनु पर्छ।
होइन, मैले ठ्याक्कै सुन्नुहोस् न, मेरो ठ्याक्कै मेरो मुद्दा कहाँ थियो भने रवि लामिछानेले गगन थापाको त्यो अख्तियारमा परेको बाख्रा काण्डको ठाडो निवेदनको विषयमा इन्भेस्टिगेसन गर्लान्, छानबिन गर्लान्,
हो अब गर्नै पर्छ, मैले अहिले भनिसकेँ, खटाउनै पर्छ त।
सिआइबी खटाउलान्।
उनले बोलेर मात्रै, गगन थापाले आफूले उठे जवाफ दिएर मात्रै उनी चोखिने ठाउँ छैन। गगन थापा सार्वजनिक व्यक्ति हो, जनताको जनप्रतिनिधि हो, पूर्व मन्त्री भइसकेको मान्छे हो, नेपाली काङ्ग्रेसको महामन्त्री हो। त्यही गर्दा छानबिन गर्ने निकायले छानबिन गरेर गगन थापा चोरले म चोर मैले आजसम्म नि
त्यसो भए बाख्रा र गगन थापाको साइनो के हो भन्ने विषयमा अब फाइल पल्टिन्छ। त्यसो भए
पल्टिन पर्छ, पल्टिन पर्छ, त्यो भोलिबाट सुरु हुनुपर्छ। भोलि त्यही बाख्राको खसीको फाइलले गगन थापालाई चाहिँ तपाईँको चाहिँ खसी पार्न सक्छ है फेरि।
कुन जातको खसी हो, बाहिर जातको हो कि जमुनापारी जातको हो कि?
कुन जातको खसीको हेर्नुहोस्, यही खसीको फाइलले गगन थापाको राजनीतिक जीवनमा खसी पार्न सक्छ, खसी पार्न राजनीतिक जीवनै खसी पार्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि हेक्का राखेर बोल्नुपर्छ एउटा। दोस्रो कुरो भनेको चाहिँ चोरले आजसम्म म चोर कहिले पनि भनेको सुनेको छैन मैले। कि म चोर भन्नलाई दुई चार कोर्रा हान्नुपर्छ हेर्नुहोस्, कि भने चाहिँ तपाईँको चाहिँ पिलर 4 भन्ने हुन्छ क्या सिआइबीको, त्यहाँ आएर चाहिँ सिस्नो पानी लाउनुपर्छ पिलर 4 लगाएर। अब त्यो त लाएको छैन उनलाई।
अनि उनले टेलिभिजनमा गएका छन्, डबल मास्क लगाएछन्। मैले एउटा टेलिभिजनमा देखेँ, डबल मास्क लगाएर चाहिँ मैले ह्याकुला खाएँ, फ्राई गरेर खाएँ, टाउको चाहिँ साँधेर खाएँ होइन, भुटन चाहिँ खाएँ, खुट्टाको सुप बनाएर खाएँ भनेका छन्, हेर्नु छोइला खाएँ भनेका छन्।
कोही छोइला खाए।
यतिले चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो चाहिँ उनको त्यो जवाफले हाम्रो चित्त बुझेको छैन। उनले अझै प्रश्न पार्नुपर्छ एउटा। यो मान्छेले भनेको कुरा मैले भने है फेरि होइन है, फेरि यो बजारमा यो छ क्या चोक चोकमा अहिले खसी खोइ भन्छ। केशव स्थापितले भन्यो त त्यो खसी खोइ भने होइन, हेर्नु त। अनि पूर्व मेयर जस्तो मान्छेले ऊ हेर्न गएको रे केशव स्थापित होइन भने उनलाई कारवाही गर्न पर्यो। केशव स्थापितलाई भनेको केशव स्थापितले हो, हामीले त उनले भनेको कुरालाई कोड इन्कोड गरेर भनेको। केशव स्थापितले भने है गगनजी खोसी खै, अनि यदि साँच्चै चाहिँ दोषी हो भने त गगन थापालाई कारवाही हुनु पर्यो, कि कारवाहीको भागीदार गगन थापा हुनु पर्यो कि केशव स्थापित भन्ने हुनु पर्यो। फेरि एउटा नेतालाई त्यत्तिकै आरोप लाउन त मिल्दैन। केशव स्थापितले पनि, उनी पनि पूर्व मेयर हो, एउटा पार्टीको नेता हो पहिला। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी नै जिस्काउँदै गयो भने नि रवि लामिछानेलाई गगन थापाको त्यो चाहिँ तपाईँको खसी पछि तपाईँ फाइल पनि खुल्छ।
अब अन्तिम प्रश्न, अब दुर्गा प्रसाईको विषयमा अहिले पछिल्लो समयको टपिक हतियार चाहिँ अत्याधुनिक चाहिँ machine gun, German made machine gun सहित अदालत अगाडि पक्राउ परे उनका बडीगार्डहरू र अहिले दुर्गा प्रसाई पनि फरार भए, भारततिर गए पसे भनेर भन्छन् मान्छेहरू। के छ तपाईँलाई इन्फर्मेसन?
होइन मेरो अहिले धेरै भयो होइन।
तपाईँ त निकट सम्बन्ध भएको मान्छे पनि, कहिलेकाहीँ लाइभ कुराकानी पनि गर्ने उहाँहरू।
यस्तो मैले के हो भन्दा पहिलो कुरो मैले दुर्गा प्रसादसँग यसरी भेटघाट पनि भएको छैन। तपाईँ पत्याउनुहुन्न होला फेरि यो कुरा मान्छे हो।
तर फोनिङ संवाद चाहिँ तपाईँहरूको पटक पटक हुने गरेको।
तर फोन संवाद चाहिँ उहाँले बिहान उठ्ने बित्तिकै नै गर्नुहुन्छ, बेला सुत्ने बेला पनि गर्नुहुन्छ। अहिले 2 हप्ता जति भयो मैले फोन उठाएको छैन उहाँको, 2 हप्ता जति भयो मैले फोन उठाएको छैन उहाँको।
किन उठाउनु भएको छैन?
हिजो अस्ति पनि फोन आइरहेको थियो, हेर्नुहोस् है।
किन उठाउनु भएको छैन?
अब ठिक छ, अब त्यो पछि भन्दै आउँला। अनि उहाँको कार्यशैली चाहिँ तपाईँको यताउता होला होइन, त्यो छुट्टै कुरो, तर उहाँले उठाएको जनताको एजेन्डा हो। हेर्नुहोस्, भुइँ मान्छेको एजेन्डा हो, सहकारी पीडित, लघुवित्त पीडित, चाहिँ बैङ्क पीडित, यो पीडितै हो। हेर्नुहोस्, वास्तविक पीडित हो, वास्तविक पीडित हो र आवाज उठायो।
वास्तविक पीडितहरूको आवाज बनेकै हो।
तर उहाँको शैली अलि मिलेको छैन दुर्गा प्रसाईको। त्यो कोर टिम भन्ने हुन्छ नि, त्यो पार्टीभित्र चाहिँ चोर टिम हुन्छ। रवि लामिछानेको जस्तो कोर टिम चाहिँ बनाउनु पर्थ्यो क्या दुर्गा प्रसाईले, हेर्नुहोस्। तर के भयो भन्दा उहाँको कोर टिम भएन, कोर टिम खासै देखिएन क्या।
होइन, यो तपाईँले के गर्नुभएको?
कोर टिम किन देखिएन भन्दा अब
मैले प्रश्न गरेको थिएँ दुर्गा प्रसाईले, यो तपाईँले के गर्नुभएको? यो अनेकन कुराहरू आउँछन्, कहिले जो बाइडेन जस्तो भनेर चितवनमा इन्ट्री भनेर आउँछ, लाभा लस्करका गाडी देखिन्छ, ताती देखिन्छ, तपाईँ हात ठड्याउँदै हिँडेको देखिन्छ, झन्डा हल्लाउँदै, यो के गर्नुभएको भनेको दिवस यो मेरो ग्याङ के अरे ग्याङ्गम स्टाइल हो कि के स्टाइल भन्दै हुनुहुन्थ्यो उहाँ।
गङ्गनम स्टाइल त्यो भन्नुहुन्छ उहाँले एउटा कुरा। दोस्रो कुरा केही मिडियाहरू छन्, ती मिडियाहरूले पनि दुर्गा प्रसाईलाई फुरुक्क फुरुक्क बनाएर माथि पुर्याएर थचक्क थचार्ने त्यो डिजाइन जस्तो लाग्छ मलाई, हेर्नुहोस् है।
रुखको टुप्पामा पुर्याएर फेदमा झार्ने।
अस्ति एकचोटि चाहिँ मैले उहाँलाई फोनै गरेर गाली पनि गरेँ दुर्गा प्रसाईजीलाई, एउटा चाहिँ सोफा भयो के को चाहिँ प्रचार गर्न कुदिरहनु भएको रहेछ उहाँ, हेर्नुहोस् है। अब तपाईँ आजबाट सिद्धो, भोलिबाट मलाई फोन नगर्नु, म तपाईँ फोन उठाउँदैन भन्ने मैले उहाँलाई हाँका हाँकी नै यो। हेर्नुहोस्, मिडियाका साथीहरूलाई 10-20 हजार आउँछ भन्दैमा दुर्गा प्रसाईलाई सोफाको है, सोफा के को हो त्यो, हेर्नुहोस्, जो सोफाको फर्निचरको विज्ञापनमा लिएर जाने कस्तो होला क्या, यो लाने कस्तो जाने कस्तो। त्यस पछाडि मैले उहाँसँग संवादै गर्न छोडिदिएँ, साह्रै चिप मान्छे रहेछ, नेतृत्व गर्न सक्ने मान्छे होइन रहेछ भनेर लाग्यो, हेर्नुहोस्। त्यस पछाडि अनि त्यहाँ केही उनका वरिपरि हिँडेका पत्रकार पनि यो चाहिँ तपाईँको सबै चाहिँ तपाईँको त्यो प्लेन चढ्ने यताउति तारे होटेलमा बस्ने त्यो बाहेक उनीहरूको अनि त्यो यो भ्यू बढाउने बाहेक अरू केही हुन्छ जस्तो मलाई लाग्यो, हेर्नुहोस्। त्यस पछाडि मैले उहाँको छोडिदिएँ। अब अहिले पछिल्लो चाहिँ तपाईँले भनेको यो प्रकरण चाहिँ के हो भन्दा
यो हतियार प्रकरण यो
लाइसेन्स लिएको छ त्यो देखिएको छ, त्यही किसिमको हतियारको हो कि होइन त्यो चाहिँ शङ्का छ। त्यो जर्मन हतियार रहेछ भटाटोवाला हो।
होइन, नेपाली सेना समेत तीन छक्क पऱ्यो अरे दुर्गा प्रसाईको हतियार देखेर।
त्यो हतियार दुर्गा प्रसाईकै शब्दमा चाहिँ मैले पनि सुने हो, तपाईँसँग अन्तर्वार्ता के भन्दै हुनुहुन्थ्यो, त्यो प्रकाश दाहालसँग मात्रै थियो अरे, हेर्नुहोस् त्यो हतियार कि दुर्गा प्रसाईसँग, हेर्नुहोस् है त्यो हतियार
नेपालमा कि प्रकाश दाहालसँग कि दुर्गा प्रसाईसँग, प्रचण्ड पुत्रसँग र दुर्गा प्रसाईसँग त्यो अत्याधुनिक मेसिन गन।
दुर्गा प्रसाईसँग मेसिन गन। अब त्यो उहाँको गल्ती अलिकति के चाहिँ भयो भन्दा यदि त्यो कुरा हो भने अदालत परिसरभित्र चाहिँ लानु हुँदैन, त्यो पाइँदैन। यो चाहिँ कानुनी राज्य हो, विधिको शासन छ। अदालत परिसरभित्र एउटा व्यक्तिको लाइसेन्स लिएको भन्दैमा हतियार लिएर छिरेर 100 राउन्ड जाँदो रहेछ फेरि त्यो भट्टा। हेर्नुहोस् त्यो, अनि त्यही हतियार रहेछ नि त दरबार हत्याकाण्डमा प्रयोग भएको, त्यस्तै हतियार रहेछ नि त।
एक पटकमा 100 राउन्ड गोली पड्किने।
भट्टा देख्नु भने कतिजना गयो हेर्नुहोस्, त्यो रटट भटट भनेर त्यो चाहिँ तारनाथ रानभाटको प्रतिवेदन आयो नि, यही हतियार रहेछ यस्तै किसिमको जर्मन मेड, एउटाले संसार भ्याउनु रहेछ। अनि सबै त्यहाँ चाहिँ नरसंहार भयो भने के हुन्छ, त्यो एउटा कुरा हो। दोस्रो कुरो चाहिँ अब त्यहाँ भएन, उनीहरूको गर्ने उद्देश्य पनि थिएन, मात्र के थियो भन्दा दुर्गा प्रसाईलाई सुपारी दिएको भन्ने हल्ला, कसैले मार्नको निमित्त। त्यस कारणले गर्दाखेरि उनले राम्रै चाहिँ तपाईँको बडीगार्डसहित चितवनमा त विभिन्न पत्रकारहरूको मैले त्यो कमेन्ट्री पढिरहेको थिएँ कि सुनिरहेको थिएँ कि अब के भन्नु, अब कति हाँस्नु के, हाँदा हाँदा मर्छु जस्तो भयो क्या त्यो सुनेर। सी जिनपिङको स्टाइल मारे, किम जोङको स्टाइल, सी जिनपिङको स्टाइल, बाइडेन जस्तो सुरक्षा रे त्यहाँ, के भने त्यो उचाल्ने पनि एउटा हद हुन्छ क्या, त्यो गर्न पनि हुँदैन मान्छेलाई।
के थियो विशेष कुरा?
पत्रकार हो, धर्म निभाउनु पर्छ नि, राज्यको चौथो अङ्ग हो होइन, सामान्य फाइदा हुन्छ भन्दैमा त्यस्तो लोलोपोतो गरेर त्यो गर्नु पनि हुँदैन एउटा। दोस्रो कुरो यहाँ चाहिँ राज्यले के गरोस् भन्दा त्यहाँ दुर्घटना भएको छैन सर्वोच्च अदालत परिसरमा, त्यस कारणले गर्दा चाहिँ एकचोटिलाई त्यो हतियारको लाइसेन्स पनि लिएको कारणले गर्दा एकचोटिलाई दुर्गा प्रसाईको जिम्मा जमानीमा अबदेखि यस्तो नगर्ने शर्तमा कागज गराएर हेर्नुहोस्, जस्तै संवैधानिक निकायहरूमा त्यो जान मिल्दैन, प्रहरी चौकीभित्र जाँदाखेरि त्यो लिएर जान मिल्दैन, हेर्नुहोस्, सिंहदरबारभित्र छिर्दाखेरि नलानु हो, नलाने शर्तमा चाहिँ, नलाने शर्तमा र उनका कार्यक्रममा चाहिँ उनको सुरक्षाको निमित्त भनेर चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने शर्तमा चाहिँ एकचोटि छोडिदिँदाखेरि त्यो खासै ठुलो इस्यु पनि होइन फेरि हेर्नुहोस् है।
सिंहदरबार संसद भवनभित्र अदालत, सर्वोच्च अदालत परिसरमा।
त्यस कारणले गर्दाखेरि त्यो गर्न सकिन्छ।
त्यो अहिले त बेसरी विरोध, दुर्गा प्रसाईका विरोधीहरूले के भन्छ, यो त ब्लन्डर इस्यु हो, दुर्गा प्रसाईलाई कहाँ छोड्नुहुन्छ, बडीगार्ड मात्रै होइन, उनलाई पनि पक्राउ गर्नुपर्छ भन्छ नि त मान्छेहरू त।
तर अब यस्तो हो क्या, दुर्गा प्रसाई पनि अब यस्तो छ, कतिपयलाई के लागेको छ भन्दा अझै अस्थिरता होस् भन्ने लागेको छ। दुर्गा प्रसाईलाई पक्रिसकेपछि यहाँ ढुङ्गा हान्नुहुन्छ, रोडमा आगो बल्छ हेर्नुहोस् भोलिपल्टबाट, अनि त्यो अस्थिरतामा खेल्न मन लागेको छ क्या, अनि गृहमन्त्रीलाई असफल बनाउनु मन लागेको छ। यो काङ्ग्रेसले उकासेको हेर्नुहोस्, सत्ता बाहिरको दलले उकासेको हो यो चाहिँ।
तर स्वयं केपी ओलीले पनि दुर्गा प्रसाईलाई चाहिँ एनी how पक्रिनुपर्छ भनेर चाहिँ पटक पटक चाहिँ रवि लामिछानेलाई भने, तर रवि लामिछानेले नकारिरहेका छन् भनेर आउँछ नि कुरा त।
होइन उनले त्यही त होइन, यो चाहिँ के छ भन्दा रवि लामिछाने आफै योग्य चाहिँ गृहमन्त्री हो। उनले कसलाई कति बेला के गर्दा हुने के गर्दा नगर्ने भन्ने कुरा उनलाई राम्ररी थाहा छ। उनको कोर टिम छ के, कोर टिमले सल्लाह दिन्छ, त्यो सल्लाह अनुसार चाहिँ तपाईँ उहाँ हिँड्नुहुन्छ। मैसँग पनि उहाँले फोन गर्नुभएको छ पटक पटक, अस्ति शनिबार अस्ति बिहान पनि फोन गर्नुभयो 9:30 बजे होइन, सरसल्लाह लिनुहुन्छ।
तपाईँको नि संवाद भयो होइन?
हामी पनि चाहिँ तपाईँको यसरी बोलिरहेछौँ पनि भन्छौँ चाहिँ तपाईँ उहाँले के एउटा डिटर्मिनेसन चाहिँ देखाएको छु क्या उहाँमा।
गृहमन्त्री उप प्रधानमन्त्री हो नि आज त हेमन्त सेडाई, तपाईँ त कुनै राजकीय पदमा हुनुहुन्न नि, हो एउटा विश्लेषक हो, पढे लेखेको मान्छे हो, देश दुनियाँको राजनीतिक दिग्दर्शन जानेको मान्छे हो, त्यसमा निसन्देह, त्यसमा विमति रहेन। तर देशको गृहमन्त्रीले तपाईँलाई फोन गरेर सुझाव माग्ने एउटा भुइँ मान्छे हो नि तपाईँ त आजको दिनमा, होइन?
यस्तो यसमा अब यस्तो अब यसमा यस्तो यो के भन्दा फलेको हाँगो नुङ्गिन्छ।
विद्वताको हिसाबले तपाईँको एउटा स्थान होला।
हेर्नुहोस्, रवि लामिछाने भनेको फलेको हाँगो हो।
रवि लामिछानेले तपाईँलाई फोन गरेर सुझाव माग्नुपर्ने के आवश्यकता थियो होला?
यस्तो हामी भनेको चाहिँ म आफै पनि हिजो राजनीतिमा थिएँ, एउटा पार्टीको केन्द्रीय सदस्य भइसकेको मान्छे, पार्टी छोडेर बसेको 26 वर्षको राजनीति इतिहास छ मेरो पनि हेर्नुहोस्।
निश्चय पनि।
त्यस कारणले गर्दाखेरि उहाँहरू भनेको भर्खर भर्खर राजनीतिमा आउनु भएको छ होइन, राजनीति चेत अब त्यो छैन नि त धेरै होइन, त्यो एउटा कुरा। दोस्रो कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विषय पनि हुन्छ। उहाँले मेरो अन्तर्वार्ता नछुटाइ हेर्नुहुन्छ, नछुटाइ हेर्नुहुन्छ, मेरो अन्तर्वार्ता नछुटाइ हेर्नुहुन्छ, नछुटाइ हेर्नुहुन्छ उहाँले हेर्नुहोस्।
ए रवि लामिछानेले तपाईँको अन्तर्वार्ता सधैँ जसो हेरिरहने।
र उहाँको सचिवालयको टिम पनि छ कि फलानु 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 व्यक्ति, जस्तो डाक्टर केसी, उहाँलाई पनि पटक पटक फोन गरिरहनुहुन्छ हेर्नुहोस् मलाई होइन, हामी दुईजनालाई चाहिँ फोन गरेको हामीलाई थाहा छ हेर्नुहोस्।
ए अँ
अरूलाई चाहिँ अब कतिपय मानिसहरू अब फोन आयो हुन्थ्यो भन्नेमा केही डाक्टरहरूले चाहिँ तपाईँको भनिरहेका छन्, मैले नम्बर पनि दिएको छु फेरि फलानुलाई नि यसो फोन गरेर सल्लाह सुझाव लिनु होला तपाईँले, मैले त्यो पनि भनेको छु। फलेको आगो नुङ छ के, म त देशको जनता हो नि दिवसजी, कस्तो कुराहरू हुन्छ होइन। अनि हाम्रो प्रतिनिधि हो त, मन्त्री भयो भन्दैमा, भुइँ छोडेर गाडी चढ्यो भन्दैमा, झन्डा हल्लायो भन्दैमा जनता नदेखिन त भन्ने हुँदैन नि।
तर विगतका नेताहरूको त त्यो रवैया देखिन्थ्यो क्या, आचरण देखिन्थ्यो।
त्यो थियो। मैले रातको 11:30 बजे केपी शर्मा ओलीलाई पनि भेटेको छु मध्यरातमा 11:30 बजे, कुनै समय त्यस्तो पनि थियो हेर्नुहोस्। शेरबहादुर देउवालाई 10:30 बजे भेट्दाखेरि वास्स दारू बनाएको थियो, त्यो समय पनि थियो हेर्नुहोस्। 10:30 बजे बिहान भेट्दा नि वास्सै दारू बनाउने हेर्नुहोस् है त्यो। तर प्रचण्डसँग चाहिँ मेरो भेटघाट भएको छैन, होइन। तर अरू धेरै नेता छ। अब नारायणकाजी श्रेष्ठ गृहमन्त्री त्यति बेला हुनुहुन्थ्यो, उहाँले पनि भेट्न खोज्नु भएको थियो मलाई, हेर्नुहोस् होइन। त्यस कारण उहाँले त बोलाउनु नै भएको थियो मलाई, हातमा चाहिँ समातेर त्यो बाहिर एउटा कार्यक्रम थियो हाम्रो, उहाँले चाहिँ हातमा समातेर बाहिर ल्याएर भोलि मन्त्रालयमा आउनुहोस् है, तपाईँसँग सरसल्लाह गर्नु छ, गृहमन्त्री नारायणकाजी श्रेष्ठले भन्नुभएको थियो मलाई। त्यस कारणले गर्दाखेरि यो के हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ सबै मान्छे सबै कुराले पोख्त हुँदैन होइन। र कसको कहाँ कहाँको चाहिँ तपाईँको चाहिँ सरसम्बन्ध यहाँ हो भन्ने कुरो हुन्छ। यो कुराहरूमा पनि चाहिँ तपाईँको चाहिँ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा फेरि सल्लाह सुझाव दिँदै मान्छे सानो पनि हुँदैन।
हुँदैन निश्चय पनि। अब निर्धारित समय पनि सकेको छ, निकै लामो संवाद पनि गऱ्यौँ आज देशको समसामयिक परिस्थितिको विषयमा। समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हेमन्त सेडाई, राजनीतिक विश्लेषकको रूपमा राजनीतिक वृत्तका मान्छेहरूले धेरैजसो मान्छेहरूले चिन्ने गरेको पात्र र खरो वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँसँग रहेर समसामयिक विषयवस्तुमा।